गुँला सद्धर्म मास महिना चलिरहेको छ। अब आज र अर्को शनिबार एउटा पनि बुवाको मुखाइ दिन पनि परेको छ। धर्म गर्ने गृहस्थको लागि प्रव्रजित हुनुभएका भिक्षु भिक्षुणीहरू, लामा आर्यहरू त दिनदिनै उहाँहरूको साधना चलिरहेको हुन्छ, ध्यान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, जप गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, धर्मदेशना दिनुहुन्छ। उहाँहरू त त्यसैको लागि नै खट्नु भएको भयो, त्यसैको लागि नै समर्पण जीवन, त्यसैमा चाहिँ आफ्नो यात्रा त्यही नै उद्देश्य राखेर जानुभएको भयो। तर हामी गृहस्थमा भएकाहरू पनि धर्म अभ्यास छोड्दैन, धर्म अभ्यासलाई निरन्तर कायम गर्छौँ भनेर हामी पनि हरेक दिन बिहान बिहान धुजाउ अथवा साधना नित्य कर्म गरिरहेका नै छौँ। तर त्यसको अलावा वर्षको एक महिना धर्म गर्ने महिना सद्धर्म मास भनेर यो गुँला नेपालको मौलिक अभ्यास भइआएको छ। र यो महिनाभरि बिहान बिहान सबै आफ्नो नजिक परेको विहार चैत्यहरू दर्शन गर्ने, काठमाडौँमा विशेष गरी स्वयम्भूमा र विशेष विशेष चैत्यहरूमा हामीले परिक्रमा गरेर दान गर्ने, शील प्रार्थनाहरू गर्ने, त्यसै गरेर यो गुँला बाजाहरूसहित निक्लिने, यो सत्तु सप्तविधान्तर पूजासँग सम्बन्धित नै हुनुपर्छ, यो सत्तु चढाउने होइन, यस्तो किसिमको परम्परा रहिआएको छ। यही सिलसिलामा हामी पनि पुष्पकीर्ति बुद्ध विहारमा हरेक शनिबार शनिबार हामी ध्यान गर्छौँ, प्रार्थना गर्छौँ, धर्मदेशना चलिआएको छ। यस सिलसिलामा गुँला अन्तर्गत आजको शनिबार हामी यहाँ छौँ। अब भगवान बुद्धको ज्ञान र अमृत भनेको चाहिँ जतिसुकै जस्तोसुकै समस्याग्रस्तलाई पनि समाधानतिर लाने भन्नु पर्यो। त्यस्तो किसिमको चाहिँ बुद्धको शिक्षा। त्यो शिक्षाको बहुआयामिक पक्षहरू छ। बेला बेला हामी विभिन्न पक्षमा कुरा गर्ने गर्छौँ। र आज फेरि एउटा दोहोऱ्याउने जस्तै हो, किनभने तपाईँहरूले धेरै सुनिसकेका छौँ। यो जुन ध्यान बसिसकेपछि लास्टमा हामी मैत्री भावना गरिरहेको छौँ अथवा चार ब्रह्म विहार भावना नै गरिरहेको छौँ है। चार ब्रह्म विहार भनेको बुद्धले के भन्नुभयो भने हामी सबै शान्त भएर, आनन्दित भएर, निर्दोष भएर होइन, भित्रबाट एउटा प्रीति सुखसहित जीवन जिउनु मन छ भने चारवटा चाहिँ भावना हामीले गर्नुपर्छ। भावना भनेको ध्यान हो है। भगवान् बुद्धले तिनवटा विशेष हामीले गर्नुपर्ने भन्नुभएको तपाईँहरू हामी सबैलाई थाहा छ, दान, शील, भावना है। तिनवटा चाहिँ दान, शील, भावना। दान दिने काम छोड्नु हुँदैन, दिनदिनै केही न केही हामीले चराचुरुङ्गीलाई दुई चारवटा चामल एक दुई रुपियाँ भनेर छुट्याइराख्ने, पछि गएर वृद्धाश्रम अनाथालय या भिक्षु भिक्षुणीहरूलाई दान गर्ने, बिहार गुम्बाहरूमा दान दिने, चैत्यहरूमा दान दिने, एउटा कलेक्सन गरेर राखेर एकैचोटि त्यसरी गर्न पनि सकिन्छ। एउटा दानको परम्परालाई चाहिँ हामीले छोड्नु हुँदैन। यो गुँला महिनाभरि नै दुई किसिमको दानको छ कि एउटा चाहिँ अष्टमीमा चाहिँ यो पाटनको विशेष गरेर येला पन्ध्र भनेर अस्ति गइसक्यो त्यो है। अब 15 चाहिँ यो त्रय बुधबार चराइमा फेरि 15 हुन्छ, जुन काठमाडौँ, भक्तपुर, छिमेकी कीर्तिपुर, त्यसै गरेर अहिले बाहिर काठमाडौँ बाहिर रहेका नेवार बौद्ध समुदायले पनि यो 15 पञ्चदान दिने परम्परा आइसकेको छ होइन। दान चाहिँ दिनैपर्छ, दान दिने अभ्यास गर्नैपर्छ। दान दिएर नै मान्छेलाई सबै उपलब्धि हुने हो क्या, दानले नै हामीलाई प्राप्त हुने हो, दिएर पाउने हो क्या। पाउने आशा दिने होइन, तर दिने दिइसकेपछि आउँछ। त्यो सिद्धान्तलाई बुझेर हामीले अगाडि बढ्ने। त्यसैले भगवान् बुद्धले दान, शील र भावना तिनवटा हामीले गर्नुपर्छ। शील पालन गर्नुपर्छ। दिनदिनै चाहिँ हामी अष्टशील पालन गर्न सक्दैनौँ, 10 शील पालन गर्न सक्दैनौँ होइन। दिनको एक छाक मात्र खाएर बस्नु त गाह्रो हुन्छ, खाटमा नसुत्ने भुइँमा सुत्न पनि गाह्रो हुनसक्छ, गरगहना नलाउने पनि गाह्रो हुनसक्छ। अष्टशीलमा चाहिँ बस्न, 10 शील बस्न गाह्रो हुनसक्छ, तर पञ्चशील पालनको लागि हामी कम्तीमा प्रयत्नरत हुनु पर्यो। हिजोको दिन जे भयो भयो, हिजोको त हामी करेक्सन गर्न सक्दैनौँ, तर आजको दिन आजलाई हामी शील लिने हो। भोलि फेरि आउँदाखेरि भोलि फेरि लिन्छौँ होइन।
भनेपछि के भन्दाखेरि त अब अमितमा यावत जीवन भने जबसम्म म जीवको रूपमा रहन्छु, आज र भोलिको कुरा गरेँ कि हिजोको कुरा गरेँ है, शील लिँदाखेरि हिजोको कुरा आउँदैन, हिजोको कुरा त गइसक्यो, हिजोको चिजलाई हामी फेरि फर्काएर ल्याउन सक्छौँ त? सक्दैनौँ। Past is gone, past is gone. हिजो हामीले जे गऱ्यौँ गऱ्यौँ, त्यसमा हामीले प्रायश्चित गर्न सक्छौँ, हामीले त्यसमा हामीले करेक्सन गर्न सक्छौँ, तर हिजोलाई त हामीले करेक्सन गर्न सक्दैनौँ। तर आज हाम्रो बसमा छ होइन, भोलि हामीले चाहिँ प्लान गर्न सक्छौँ। त्यसैले आज म शील लिन्छु, भोलिको लागि म शील लिन्छु, अब पर्यन्त जीवन पर्यन्त म शील लिन्छु भन्न सक्छौँ, तर हिजोको शील लिन्छु भनेर त हामी भन्न सक्दैनौँ, हिजोको त गइसक्यो। त्यसो अहमिथम नाम यावत जीवन, जबसम्म म जीवको रूपमा रहन्छु, जबसम्म म निर्वाण सुख प्राप्त गर्दिनँ, जबसम्म म बुद्धत्व प्राप्त गर्दिनँ, तबसम्म म यो शील पालन गर्छु भनेको। बुद्धको शिक्षा भनेको त्यसैले अर्को के हो? शील, शील पालन गर्नुपर्छ होइन। अब त्यो पछि बुद्धले के भन्नुभयो भन्दाखेरि भावना, भावना चाहिन्छ। भावना भनेको ध्यान हो, ध्यान गर्नुपर्छ। ध्यानको विभिन्न किसिमका ध्यानहरू छन्। विशेष गरी बुद्धले दिनुभएको दुईटा ध्यान हो, एउटा समथ ध्यान, एउटा विपश्यना। बुद्धले प्रयोग गर्नुभएको, बुद्धले दिनुभएको उहाँको योगदान भनेको के हो त? एउटा समथ ध्यान, एउटा विपश्यना। अझ समथ ध्यान त बुद्धभन्दा पहिला पनि थियो भनेर भनिन्छ, नयाँ चिज हो। तर विपश्यना भनेको चाहिँ भगवान् बुद्धको उहाँको चाहिँ फाइन्डिङ हो, मतलब उहाँले पत्ता लगाउनु भएको हो, उहाँले डिस्कभर गर्नुभएको हो। पहिला नभएको भन्नु मिल्दैन, पहिला पहिला भएका बुद्धहरूले पनि त्यही ध्यान बसेर उहाँहरूले सम्यक सम्बुद्धको फल प्राप्त गर्नुभयो होला। तर त्यो मेथड, तरिका बताउने मान्छे नै कोही रहेन क्या। शाक्यमुनि बुद्धको पालोसम्म आउँदाखेरि त्यो बताउने मान्छे कोही आयो, कोही पनि रहेन। त्यसपछि आफै उहाँले चाहिँ अनुसरण गरेर त्यसलाई डिस्कभर गर्नुभयो, इन्भेन्ट गर्नुभयो, अथवा चाहिँ त्यो हराइरहेको चिज, कसैले थाहा नपाइरहेको चिज उहाँले देखेर आफूले अभ्यास गरेर आफू बुद्ध हुनुभयो र हामीलाई पनि उपाय दिनुभयो। र यो दुई किसिमको ध्यान, समथ र विपश्यना ध्यान होइन, त्यो मध्ये एउटा समथ ध्यान, समथ ध्यानमा पनि 40वटा चाहिँ उपाय दिनुभएको छ, कसरी हाम्रो चित्तलाई एकाग्र गर्ने भनेर। हाम्रो मन एकाग्र गर्नुलाई, हाम्रो मन त कहिले उता जान्छ, कहिले उता जान्छ, कहिले घरतिर, कहिले काम, कहिले काममा, कहिले पासमा, कहिले फ्युचरमा, होइन, यही तत्त्व बस्न सक्ने होइन, एक ठाउँमा बस्न सक्ने होइन। यहाँ हामी बसुन्जेल पनि कतिपल्ट घर पुगिरहेको हुन्छ मन, कतिपल्ट अफिसतिर पुगिरहेको हुन्छ मन, कयौँपल्ट हिजो अस्ति के भयो भन्नेमा गइरहेको हुन्छ मन, भोलि पर्सि कहाँ जाने भन्नेमा मन, त्यो मन यसरी फ्लक्चुएट भइरहेको छ। पेन्डुलम भन्छ क्या, एउटा पेन्डुलम भनेको चाहिँ यो फिजिक्स पढ्नेहरूले विज्ञानहरूले चाहिँ यो धागोमा एउटा फलामको डल्लो केही एउटा राखेर यसो चलाइदियो भने यो यता र उता यसरी चल्यो भने के हो कि यता जान्छ कि यता जान्छ कि यता जान्छ, बिचमा टक्क अडिनलाई चाहिँ गाह्रो हुने। हाम्रो मन पनि त्यस्तो छ क्या, कि यता जान्छ कि उता जान्छ, कि हिजोमा जान्छ कि भोलिमा जान्छ, कि अघिमा जान्छ कि भरेमा जान्छ है। यसरी हामी जहाँ छौँ त्यहाँ नभइकन जहाँ छैनौँ त्यतातिर मन जाने क्या। चित्त एकाग्र नगरिकन फेरि के हुँदैन भन्दाखेरि हामीले प्रश्न रूपमा देख्न सक्दैनौँ। समथ नभइकन विपश्यना सिद्ध हुँदैन। हेर्नुहोस्, चित्त एकाग्र नभइकन समथ नभइकन विपश्यना सिद्ध हुँदैन। चित्त एकाग्र भने विपश्यना भनेको के हो भने यथाभूत देख्ने कि यथार्थ रूपमा जे छ त्यो देख्न आउनेलाई, देख्ने विधिलाई विपश्यना भन्ने हो। विशेष रूपमा हेर्नु, त्यो हेर्नको लागि पहिला के हुनुपर्ने रहेछ भन्दाखेरि चित्त एकाग्र हुनुपर्ने रहेछ। र चित्त एकाग्र गर्ने 40वटा चाहिँ आलम्बनहरू भगवान् बुद्धले दिनुभयो। यसमा चित्त एकाग्र गर्न सकिन्छ भनेर भन्नुभएको मध्ये एउटा चाहिँ के छ भने चार ब्रह्मविहार। चार ब्रह्मविहार। अब हामीले आज कुरा गर्नु चार ब्रह्मविहार, मैत्री भावनाको कुरा गर्न लाग्नु भएर चार ब्रह्मविहार भनेको कस्तो हो भन्दाखेरि यो भावना हो, यो ध्यान बस्ने हो। र यो चार ब्रह्मविहारमा चार किसिमको भावनाको कुरा आउँछ। के के आउँछ भन्दाखेरि मैत्री, करुणा, मुदिता, उपेक्षा, चार किसिमको भावना हामीले गर्नु। यो भावना जसले गर्छ ऊ त यति आनन्दित भएर जिउँछ कि, ऊ यति सुखी भएर जिउँछ कि, ऊ त यति निर्दोष भएर जिउँछ कि मानव हामीले चाहिँ एउटा ब्रह्म भनेको कस्तो हुन्छ भन्दाखेरि एकदम शान्त आनन्द भएर बसेको ब्रह्म भनेर भने जस्तै तपाईँ हामीले स्वयं ब्रह्म जस्तै जीवन यापन गर्ने हो भने, जीवन जिउने हो भने, ब्रह्मसरी आनन्दित भएर भन्नु खोजेको आफूलाई आनन्दसँग जिउने हो भने चारवटा चाहिँ हामीसँग भावना गर्ने उपाय हुनुपर्छ। र त्यो चार उपाय भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा। र यो चारवटा चिजलाई हामीले सर्टकटमा भनेको है, मैत्री भनेको सबै सबै सुखी होऊन् भनेको मैत्री हो, सबैप्रति मित्रताको भावना। सबै निरोगी होऊन् भनेको करुणा हो, कोही पनि रोगीहरू नहोस्।
दुःख दिने भनेको रोगले हो, होइन? कोही पनि चाहिँ रोगी नहोस्। त्यसपछि सबैको उन्नति प्रगति होस् भनेको मुदिता, सबैको प्रगति होस्, सबैको जय होस्, सबैको मङ्गल होस् भनिरहेको छ। र लास्टमा आएर किन सबै ज्ञान बोध गर्न सक्ने हो भनेको उपेक्षा हो है। ज्ञान बोध नगरिकन हामीलाई चाहिँ पार लागिँदैन। ज्ञान बोध गरेरै बुद्ध हुनुभयो, बोधि ज्ञान लाभ गरेर भन्छ नि, ज्ञान लाभ गरेर बुद्ध हुनुभएको क्या। उहाँले दान धेरै दिएर बुद्ध हुनुभएको पनि हो, तर अल्टिमेटली ज्ञान बलेन समुद्र बुद्ध लास्टमा आएर किन राखियो त भन्दाखेरि दान दिएर मात्र बुद्ध हुने होइन, दान दिएर पनि बुद्ध हुने चाहिँ हो, तर दान दिएर मात्र बुद्ध हुने होइन। तर हामीले दान दिन्छौँ नि, दान दिएर स्वर्गलोक प्राप्त हुनसक्छ, दान दिएर मनुष्यलोकमा पनि राम्रो राम्रो चाहिँ स्थिति हामीले प्राप्त हुनसक्छ, धन सम्पत्तिले सम्पन्न जीवन प्राप्त हुनसक्छ, समस्या नभएको जीवन प्राप्त हुनसक्छ, तर त्यसले हामीलाई निर्वाण सुखलाई त्यहाँसम्म केही पुर्याउँदैन। त्यसैले हामीले दानम विभूषणम लोके दानम दुर्गति निवारण भन्छौँ नि, दुर्गतिमा जाँदैन, पशुलोकमा जानु पर्दैन, जनावर पंक्षी भएर जन्मिनु पर्दैन, प्रेत लोकमा जानु पर्दैन, नर्कमा जानु पर्दैन। दान दिने मान्छे भनेको उसले सुगति प्राप्त गर्छ, मनुष्य अथवा देवलोक प्राप्त गर्छ भनेको हो। तर यहाँ बुद्धत्व प्राप्त गर्छ भनेर भनेको छैन। पढ्दाखेरि फेरि आउँछ दान बलेन समुद्रता बुद्ध, दानको बलले तपाईँ सबै सम्बुद्ध हुनुभयो भनेको छ नि, तर त्यो 10 गुणमध्ये एउटा गुण त्यो पनि चाहिन्छ भन्ने खोजेको मात्र हो है। त्यसको मतलब दान मात्रै दिएर दिएरै बुद्धै हुन्छ भनेको होइन, दान दिएर पनि तपाईँ बुद्ध हुनुभएको हो भनेर यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ है। त्यसैले हामीले चाहिँ भावना गर्ने चार किसिमको मैत्री, करुणा, मुदिता, उपेक्षा, त्यो चौथो भनेको चाहिँ ज्ञान, त्यो ज्ञानसम्म हामी चाहिँ पुग्नुपर्ने हुन्छ। र यो चारवटालाई चाहिँ हामीले भावना गऱ्यौँ भने के हुन्छ? भर्खर हामीले गऱ्यौँ के गऱ्यौँ भने म सुखी हौँ, निरोगी हौँ, उन्नति गर्न सकौँ, ज्ञान बोध गर्न सकौँ, चारवटा चिज याद गर्नु है। म सुखी हुन सकौँ, भावना गर्दाखेरि के हुनुपर्छ त? मन एकदमै वर्तमान क्षणमा राखेर भित्रबाटै भाव विभोर भएर भन्नुपर्छ है। त्यो यत्तिकै सुगाको जस्तो मात्रै हुनु भएन कि तिमी सुखी हो भनेर अरू कसैलाई हामी तिम्रो उन्नति होस् भनेर मुख मात्र बोल्ने होइन कि मनभित्रबाटै तिमी सुखी हुन सकोस् है, निरोगी हुन सकोस्, तिम्रो उन्नति होस् भनेर भित्रबाटै एउटा चाहिँ इनर्जी सहित भनौँ न, एउटा चाहिँ शरीरको एउटा एउटा कोष कोषले नै भावना गरेको जस्तो गरेर हेर्नुहोस् त, त्यसपछि हो क्या आनन्द आउने भनेको चाहिँ मुखबाट मात्र आयु वृद्धि होस् भनेर भन्नु र होइन, आयु वृद्धि होस् भन्दा साथ एउटा चाहिँ तरङ्गको महसुस हुन्छ क्या हामीलाई भित्रबाट है, एउटा तरङ्गको, किनभने एकजना मात्र बोल्या हुँदैन, एउटा मात्र शरीरको अङ्ग बोल्या हुँदैन, कोष कोष गएको तपाईँले विपश्यना ध्यान गर्नु जाँदाखेरि त्यहाँ आउँछ कि अङ्ग अङ्ग जागे भनेर वर्णन आउँथ्यो, अङ्ग अङ्ग जागे भनेर भन्दाखेरि त्यो साउन्ड जुन रिजोनेट हुन्छ त्यसलाई भाइब्रेटै गर्छ क्या। हामीले गर्नु सक्नुपर्ने पनि त्यसरी भावना पनि यसो कि पुरा चाहिँ मानव अङ्ग अङ्ग प्रत्यङ्ग प्रत्यङ्ग अहिले सेल सेलले चाहिँ जागरण गरेर भनिरहेको छ कि त्यसरी भन्न सक्यो भने चाहिँ फेरि अरूलाई जुन विस गरेको छ नि त्यसको इफेक्टिभनेस बढी आउँछ क्या, त्यसको असर बढी आउँछ। र मुखबाट यत्तिकै बोल्यो भने त्यसको इफेक्टिभनेस कम आउँछ। त्यसैले भावना गर्दाखेरि भित्रबाटै भावना गर्ने हो होइन, आमालाई, बुवालाई होइन, आफ्नो परिवारलाई सबैलाई हामी भावना गर्दाखेरि। अनि यसको चाहिँ फेरि यो चार ब्रह्म विहारलाई चाहिँ के भन्छ भने अप्रमाण्य भन्छ क्या। अप्रमाण्य भनेको इमेजरेबल्स भन्छ, त्यो यसको दायरा नै छैन क्या। हामी कसरी के भनिरहेको छौँ भन्दाखेरि यो खड्गरी संसारमा रहेका जति पनि प्राणीहरू त्रिसहस्र महासहस्र लोक धातु भन्छ, यति व्याप्त यो चाहिँ छ संसार। संसारमा जति पनि प्राणीहरू छन् सबैलाई हामीले चाहिँ सुखी हो, निरोगी होस्, सबैको उन्नति प्रगति होस्, सबै चाहिँ ज्ञान बोध गर्न सक्ने होस् भनेर भावना गरेका छौँ। त्यसको त्यो के भयो त, त्यसको लिमिटै छैन, लिमिटलेस भनौँ न, सीमा नै छैन, असीमित असीमित रूपमा जान्छ त्यो। त्यो असीमित पनि अस्ति चाहिँ मलाई एउटा कीर्तिपुरमा प्रवचन दिइरहेको थिएँ, मलाई त्यो कुरा एउटा ठ्याक्क मनमा स्ट्राइक भयो क्या। अहिलेसम्म त असीमित भन्दाखेरि त प्रेजेन्ट टाइमको मात्र असीमित भनिरहेको जस्तो लाग्थ्यो, त्यहाँ मैले प्रवचन दिँदाखेरि मलाई के भन्न आयो भन्दाखेरि हामी त पास्ट र फ्युचरलाई पनि असीमित रूपमा भावना गर्न सक्छौँ, पहिला भइसकेकाहरू र भविष्यमा आउने। र त्यहाँ मलाई एक्ज्याक्ट आएको कुरा चाहिँ के थियो भन्दाखेरि प्रवचन दिँदाखेरि कहिलेकाहीँ त्यो राम्रो कुराहरू आउँछ कि एक्ज्याक्ट आएको कुरा चाहिँ के थियो भने हामी अहिले भएका आफ्नो परिवारजनहरू सुखी हौ भनेर होस् भनेर भन्छौँ नि, तिमीहरू निरोगी होस् भनेर छोराछोरीलाई भन्छ। अब के भन्न सक्ने भयो भन्दाखेरि तिमीहरू पनि भोलि पर्सि बिहे हुन्छ, छोराछोरी हुन्छ, नाति नातिनीहरू हुन्छ, अब पछि आउने सन्तानहरू पनि सुखी हौ भनेर भन्न सक्छौँ कि हामी अहिलेसम्म जन्मेकै छैन। अनि एउटा गजबको उदाहरण चाहिँ के आयो भन्दाखेरि आजकल पनि बेला बेलामा यो रक्सी, यो विस्कीहरू होइन, रक्सी खाने, रक्सी किन्नेहरूलाई थाहा हुन्छ क्या। त्यो पसलमा जाँदाखेरि जति पुरानो रक्सी भयो त्यति महँगो क्या, कति सालमा बनेको भनेर लेखेको हुन्छ त्यहाँ। अनि त्यो साल लेखेको अनुसार जति पुरानो रक्सी भयो त्यति त्यो रक्सी चाहिँ महँगो भयो। अनि कति रक्सी त अहिले जसले बेचिरहेछ नि उसले आफूले बनाएको रक्सी होइन, उसको बाजेले रक्सी बनाएर समुद्र किनारमा नदी नदी त्यहाँ चाहिँ गाडेर जाँदो रहेछ क्या। अनि कति पुस्ता अगाडिको बाजेले गाडेर राखेको रक्सी अहिले नाति नातिले निकालेर त्यो पैसा मजाले कमाएर जीवनयापन गरिरहेको छ क्या। भनेपछि बाजेले चाहिँ राखेको चिज अहिले नाति पनातिलेसम्म काम लाग्ने गरी बाजेले राखेर गयो नि त, बाह्य रूपमा त्यो भनेको। र हाम्रो आन्तरिक रूपमा हामीले भावना गर्न सक्ने भनेको अहिले जन्मिने नजन्मेको लागि पनि हामीले भावना गर्न सक्ने हुँदो रहेछ। कन्फ्युसियस भन्ने एकजना गुरु हुनुहुन्छ है, कन्फ्युसियस भन्ने चिनमा जन्मिनु भएको गुरु, उहाँ चाहिँ बुद्धको समकालीन भनिन्छ, भगवान् बुद्धको समकालीन चिनमा जन्मिनु भएको। उहाँको चाहिँ अहिले पनि 100 पुस्ताको सन्तानहरू जीवित छ अरे। 100 पुस्ताको भनेर उहाँको छोराको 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 त्यसरी गर्दा गर्दा अहिले 100 पुस्ता पछिको म चाहिँ उहाँको सन्तान हुँ भनेर अहिलेसम्म पनि कन्टिन्युएसन चलिरहेको छ कि। अब यहाँ चाहिँ त्यसैले जेनेरेसन जेनेरेसन त आइरहेको छ नि। अनि अहिलेकोले के भन्छ त, म फलानाको म चाहिँ लिनियज, म सन्तान हुँ भनेपछि अहिले पनि मान्छेहरूले सम्मान गर्छ नि। काठमाडौँमा हेर्नुहोस्, हाम्रो गुरु नरेश गुरुको पनि गुरु बद्री गुरु हुनुहुन्छ है। बद्री गुरु पनि गुरु चाहिँ एकजना हुङ्कार वज्र भन्ने गुरु रहेछ क्या। त्यो कुन बेलाको भन्दाखेरि 8औं शताब्दीतिरको कुरा, आजभन्दा 1200 वर्ष अगाडिको कुरा। त्यो बेला पद्मसम्भव भन्ने गुरु, गुरु रिम्पोचे जो चाहिँ भारतमा हुनुहुन्थ्यो, उहाँलाई तिब्बतमा बोलायो। तिब्बतमा बोलाउँदाखेरि काठमाडौँमा भएर उहाँ तिब्बत जानुभयो। अनि उहाँले पद्मसम्भवको पनि गुरु हुङ्कार वज्र भन्ने गुरु हुनुहुँदो रहेछ। पद्मसम्भव गुरुले पनि हुङ्कार वज्र गुरुसँग चाहिँ शिक्षा लिनुभएको छ। उहाँको सन्तानमा चाहिँ बद्री गुरु पर्दो रहेछ क्या। उहाँको सन्तान, उहाँको छोराको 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 गरेर उहाँको सन्तान उहाँ पर्दो रहेछ। अनि एकजना फेरि अहिलेको, अब अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर बद्री गुरु हुनु हुँदाखेरि सँगै नै भेटघाट भएको एउटा चाहिँ घटना रहेछ। र भेटघाट हुँदाखेरि उहाँले के भन्नुभयो भने, उहाँ ठुलो गुरु फेरि यो टिबेटन लिनियजको ठुलो गुरु, उहाँले बद्री गुरुलाई तपाईँ मेरो गुरु, किनभने मेरो गुरुको तपाईँ गुरु भन्नुभयो अरे कि, मतलब उहाँ चाहिँ पद्मसम्भव गुरुको अब निङ्मा सम्प्रदायको गुरु होला भनेपछि उहाँको आफ्नो गुरु चाहिँ पद्मसम्भव हो भने यो हुङ्कार वज्रको सन्तान चाहिँ बद्री गुरु भनेपछि मेरो गुरुको पनि गुरु तपाईँको पहिलाको पुर्खा हो, त्यसैले तपाईँ मेरो गुरु भनेर भन्नुभयो अरे। त्यस्तो किसिमको चाहिँ एउटा गुरु भइसकेपछि त्यो गुरु शिष्य परम्परामा त्यस्तो महत्त्वपूर्ण भनेपछि पहिला पहिला भएको गुरुको सन्तान हुन त तपाईँहरू त्यति धेरै ठाउँमा जानै पर्दैन। अस्ति मात्र मैले एकजना हाम्रो विदेशमा जानुहुने आदरणीय रविन्द्र सरलाई फोनमा कुरा भयो क्या। अनि उहाँले भन्नुभयो एकचोटि श्रीलङ्का जाउँ डाक्टर साहब भन्नुभयो। मैले हुन्छ म हेर्छु, म अहिलेसम्म त्यहाँ गएको छैन, बुद्धिस्ट कन्ट्री हो, यस्तो कन्ट्रीहरू त्यहाँ चाहे श्रीलङ्का भनेको श्रीलङ्काको मान्छेले लुम्बिनीमा आउनु पायो भने, जसरी क्रिस्चियनहरूलाई चाहिँ जेरुसलेम जानु पायो भने बडो खुसी होइन, मुस्लिमहरूलाई हज गर्नलाई मक्का मदिना जानु पायो भने जीवनमै सफल, ओहो हज गरेको मान्छे भनेर। अब हामी चाहिँ बुद्धिस्टहरू लुम्बिनीमा नपुगेको कति होला होइन, नेपालमै भएको पनि है।
तर श्रीलङ्कनहरूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ, उहाँहरू चाहिँ एकचोटि लुम्बिनीमा आउनु पायो भने ओहो, उहाँहरू त आइपुग्यो, बुद्ध घुम्न आइपुग्यो, जीवन सफल भएर सोध्दो रहेछ क्या। त्यो श्रीलङ्कामा चाहिँ जानु म पनि एकचोटि जानु त मन छ, म जानु पर्ला, त्यो ठाउँ त रमाइलो होला, एकचोटि तपाईँ भन्नुहुन्छ भने म जाउँला नि पक्कै पनि। त्यहाँ श्रीलङ्कामा चाहिँ के छ भन्दाखेरि बुद्धको चाहिँ धेरैवटा चाहिँ त्यो मुख्य ग्रन्थ त्रिपिटकलाई बचाएर राखेको चाहिँ श्रीलङ्काले हो क्या, पाली भाषामा। त्यो भएर अहिले हामीले जुन कुरा गरिरहेको छौँ यसको विस्तृत व्याख्या मैले पढेको भनेको विशुद्धि मार्ग हो। विशुद्धि मार्ग भन्ने एउटा ग्रन्थ छ, त्यो चाहिँ बुद्ध घोषले लेख्नुभयो, बुद्ध घोष भन्ने भिक्षुले लेख्नुभयो आचार्य। र बुद्ध घोषले त्यो ग्रन्थ रचेकै श्रीलङ्का गएर, श्रीलङ्कामा जाँदाखेरि उहाँले बुद्ध धर्म खोज्ने हो भने सिक्ने भने कहाँ जाने भनेर त्यो बेला श्रीलङ्कामा जानु उहाँलाई भनेछ, सल्लाह दिएछ। अनि श्रीलङ्कामा गएर म चाहिँ बुद्धको ग्रन्थ पढ्न चाहन्छु, हेर्न चाहन्छु भन्नुभएको छ। तपाईँलाई त्यो ग्रन्थ दिनु अगाडि हामी केही प्रश्न सोध्छौँ, त्यहाँको भिक्षुहरूले प्रश्न सोध्छ, त्यसको उत्तर दिन सक्नुभयो भने तपाईँलाई दिन्छौँ, नभए त अब सही पात्र पनि हुनु पऱ्यो नि त होइन, ग्रन्थ दिनुको लागि साँच्चीकै पढ्ने मान्छे हो कि होइन, त्यस्तो टाइपको चाहिँ कुरा भइसकेपछि ल हुन्छ। उहाँलाई एउटा श्लोक दिएर रहेछ क्या, हामीले यो पहिला चर्चा गरेका छौँ, बाह्य जता अन्त जता जता हि जतितो पन्जा, बाहिर पनि जन्जाल जाल छ, भित्र पनि जाल छ, जताततै जालै जाल छ, यस्तो जालबाट उम्किने कसरी, त्यसको प्रश्न आउँछ। अनि त्यसको उत्तर चाहिँ बुद्धले दिनुभएको छ, शील समाधि प्रज्ञाको अभ्यास गरेर यो जालबाट उम्किन सकिन्छ भनेको। यति भनेको दुईटा श्लोक उहाँलाई दिएर पठाइदिनु भयो। त्यो दुईटा श्लोकको उहाँले चाहिँ व्याख्या लेखेर ल्याएको विशुद्धि मार्ग ग्रन्थ भनेर। विशुद्धि मार्ग भन्ने ग्रन्थ चाहिँ त्यसको। अनि त्यो ग्रन्थमा यो चार ब्रह्मविहारको भावना यति मजासँग दिएको छ, त्यो एउटा च्याप्टर रहेछ चार ब्रह्म निर्देश भनेर, यो चारवटा चाहिँ यो यसको बारेमा विस्तृत रूपमा चाहिँ व्याख्या छ। हामीले चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा, यो चारवटा। त्यसैले अब त्यो रविन्द्र सरले चाहिँ त्यहाँको मान्छेहरू नेपालमा जन्मेको भएर होइन श्रीलङ्का जानुभएको अरे उहाँ होइन, श्रीलङ्का पहिला जाँदाखेरि कहाँबाट आउनुभएको, नेपालबाट आएको भन्न साथ पनि तपाईँ के हो अरे रविन्द्र शाक्य, शाक्य ओहो भनेपछि त झन् यस्तो उहाँलाई सत्कार गर्यो अरे, नेपालबाट आएको शाक्य बुद्धको चाहिँ शाक्य वंश भन्ने छ नि त। अब त्यसको रिसर्च पनि भइसक्यो, उहाँकै शाक्य लिनेज हो कि होइन भन्ने कुराहरू पनि छ, कसैले हो कसैले होइन, विभिन्न किसिमका व्याख्याहरू छन्। तर पनि अहिले पनि अद्यावधि शाक्य भन्ने जात छ र बुद्धलाई शाक्य पनि बुद्ध भनिन्छ, शाक्य कुलको भनेर भनिन्छ। अनि त्यसपछि त श्रीलङ्कामा गएपछि शाक्य भनेपछि त यति रेस्पेक्ट गरेको हो, बुद्धको कन्ट्रीबाट आएको शाक्य, बुद्धको सन्तान आएको भन्ने किसिमले त्यसरी सोध्दो रहेछ। त्यति मात्र होइन, अरू जुनसुकै देशमा जाँदाखेरि पनि बुद्धको कन्ट्रीबाट आएको भन्न साथ धेरै कन्ट्रीहरूले राम्रोसँग ट्रिट गरेको चाहिँ पाइन्छ क्या। भनेपछि 2500 अगाडि जन्मेको बुद्धको कारणले अहिलेसम्म हामीले त्यसको स्वाद चाखिरहेका छौँ क्या, त्यसको इफेक्ट, त्यसको असर हामीले सकारात्मक पाइरहेका छौँ, त्यस्तो चाहिँ बुद्ध है। त्यसैले अब हामीले चार ब्रह्मविहारको चाहिँ जुन कुरा गरिरहेका थियौँ, यो चाहिँ असीमित रूपमा यसको जान्छ र यो चार ब्रह्मविहार भावना गऱ्यो भने हामी यति शान्त सुखी भएर जिउन सक्छौँ। कम्तीमा चाहिँ 11-12वटा यसको चाहिँ फाइदा लेखेको छ, जसले यो मैत्री भावना गर्छ त्यस्ता व्यक्तिहरू आनन्दसँग सुत्छ। पहिले यसरी सुरु हुन्छ कि सुत्नु अगाडि हामीले यदि यो भावना गरेर सुत्यौँ भने आनन्दसँग निद्रा लाग्छ, सबैको मङ्गल हो, सबैको कल्याण हो, सबैलाई सुख समृद्धि हो, कसैलाई केही समस्या नहोस्, यस्तो किसिमको भावना गरेर सुत्दाखेरि मैत्री भावना गर्ने, सुत्दाखेरि मात्रै गर्नुपर्छ भन्ने छैन, बिहान गर्नुहोस् दिउँसो गर्नुहोस्, तर जसले यस्तो मैत्री भावना गर्छ ऊ आनन्दसँग सुत्दछ। यसरी आउँछ। दोस्रो, जसले मैत्री भावना गर्दछ उसको दुस्वप्न हुँदैन अरे। सुतिसकेपछि कसै कहिलेकाहीँ सपनामा पनि टेन्सन हुन्छ नि हामीलाई, कहाँ चढ्नु लाग्यो चढ्नै नसकेर, कहाँबाट उम्किनु लाग्यो उम्किनै नसकेर, कहाँ कसैले लखेटेर कहीँ के भएर सपनामा पनि हामीलाई चैन छैन, त्यस्तो दुस्वप्न नदेख्ने है। तेस्रो चाहिँ आनन्दपूर्वक उठ्दछ अरे। जसले मैत्री भावना गर्छ बिहान उठ्ने बेलामा टाउको भारी भएर, जिउ भारी भएर, मनमा बेखुस भएर उठ्दैन कि ऊ चाहिँ आनन्दसँग उठ्दछ। त्यसपछि त्यस्तो मान्छेमा चाहिँ एक किसिमको चाहिँ के हुन्छ भने अनुहारमै सकारात्मक किसिमको एक्सप्रेसन चाहिँ भइरहेको छ कि, जसले गर्दा जहाँ गए पनि जसले पनि मन पराउँछ है, मनुष्यहरूले पनि मन पराउँछ। भनेपछि हामी मानिसहरू मैत्री भावना गर्ने मान्छेले कहीँ गयो भने जसलाई पनि मन पराइहाल्छ, किनभने हामीले मैत्री गर्ने भावना उसले देखेको त छैन, तर हाम्रो मैत्री गर्ने भावनाले चाहिँ जहाँ जहाँ गए पनि जो मान्छेले पनि हामीलाई एक्सेप्ट गर्ने है, जहाँ पनि हामीलाई सपोर्ट गर्ने, सपोर्टिभ हुने त्यस्तो हुन्छ अरे। त्यसपछि मनुष्यले मात्र होइन, जनावरहरू पनि, जनावरहरू जस्तै कुकुर हो, कहिलेकाहीँ टोक्ने सर्प हो होइन, विभिन्न किसिमका चिजहरू छन् त, त्यो चिजबाट चाहिँ हामी भयरहित हुन्छौँ, त्यस्तोबाट पनि बच्छौँ अरे मैत्री भावना। त्यसपछि अमनुष्य भनेको चाहिँ अमनुष्यमा देवी देवता पनि आउँछ भने अमनुष्यमा भूत प्रेत पनि आउन सक्छ, तर जुन चाहिँ हामीले नदेख्ने डाइमेन्सनमा रहेका प्राणीहरू छन्, उहाँ प्राणीहरू पनि हामीप्रति सपोर्टिभ हुन्छ। किन त हामीले के भनेका छौँ त? दानव दैत्यलोकका दानवहरू पनि सुखी हुन् भनेका छौँ त हामी, देवलोकका देवी देवताहरू पनि सुखी हुन् भनेका छौँ त हामीले, जनावरहरू पनि सुखी हुन् भनेका छौँ त हामीले। भनेको कारणले उहाँहरू जो पनि हामीप्रति सकारात्मक हुन्छ। र त्यस्तो मान्छे के हुन्छ भन्दाखेरि इम्प्रेसिभ हुन्छ, ड्यासिङ हुन्छ, मतलब उसको प्रेजेन्टेसन, ऊ कहाँ जहाँ पनि जान्छ उसले गरेको चाहिँ, उसले भनेको कुरा चाहिँ प्रभावशाली हुन्छ, उसले गरेको काम चाहिँ इफेक्टिभ हुन्छ, त्यो काम सम्पन्न सफल हुने चाहिँ बढी चाहिँ सम्भावना हुन्छ। आनन्दसँग जिउँदछ, मर्ने बेलामा पनि आनन्दसँग मर्दछ भनेको थियो। अब हुँदा हुँदा मृत्यु हुने बेलामा पनि ऊ आनन्दसँग मर्दछ र मृत्यु भइसकेपछि पनि उसको अन्तराभावमा उसलाई केही गाह्रो नभइकन फेरि उसको जीवन छ भने फेरि राम्रो चाहिँ गति उसलाई प्राप्त हुनेछ, मनुष्य देवलोक प्राप्त हुन्छ भनेर यस्तो किसिमको चाहिँ दिइएको छ है। यो बुद्धले दिनुभएको चार ब्रह्मविहार भावना, मैत्री भावना भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँ हामीले यहाँ गरेर आएको अन्तिममा गर्छौँ, अन्तिममा खर्चेरी ध्यान गरेपछि लास्टमा हामीले मैत्री भावना गर्छौँ, सबैको मङ्गल होस्, शान्ति होस्, कामना गर्छौँ। त्यो सामान्य किसिमको भावना होइन, यो चाहिँ एकदमै फाइदाजनक, हामी सबैले खोज्ने फाइदै होला नि त, त्यो फाइदा के पनि छैन, त्यसमा फाइदै छ, सबै प्राणीको लागि फाइदा छ, आमा बुवाको लागि फाइदा छ। भन्दा भन्दा पहिलाको पुर्खाहरूलाई पनि हामीले छोडिराख्नुपर्छ कि पुण्य छोड्नुपर्छ हामीले। अब अघि भने नि त्यो दायरा दिगो चाहिँ बनाउन सक्ने देखियो कि पहिला हुनुभएका मेरा जति पनि पुर्खाहरू छन् उहाँहरू मृत्यु भएर गइसकेको भए कहीँ न कहीँ त जन्मिरहेको होला, अब बुद्धै भइसक्यो भने त ठिक छ, नभएको कहीँ न कहीँ जन्मिरहेको होला। जहाँ हुनुभए पनि उहाँहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, उहाँहरूलाई ज्ञान प्राप्त गर्ने अवसरहरू प्राप्त होस् भनेर भन्ने क्या। अनि यति मात्र होइन, अहिलेको भएको हाम्रो परिवार मात्र होइन, भविष्यमा आउनेहरू पनि राम्रा हुन्। बहुत महत्त्वपूर्ण छ। तपाईँहरू ख्याल यो विचार गरेर हेर्नुहोस्, कोही कोही मैले यसो देखिरहेको छु, कुनै कोही परिवारमा बच्चाहरू के सानैदेखि एकदमै रोगले ग्रसित भएर जन्मिएको, अनि त्यो रोगले ग्रसित भएर जन्मेको बच्चाहरू म कहाँ त आइरहेको हुन्छ, म बच्चाको आँखाको डक्टर हो, म कहाँ धेरै धेरै आइरहेको हुन्छ। ऊ जन्मेदेखि नै मानसिक रूपमा दुर्बल हुने, आँखाले नदेख्ने, भनेको नटेर्ने, नमान्ने, उसले बुझ्न नसक्ने, यस्तो यस्तो बच्चाहरू आउँछ क्या। त्यस्तो बच्चा जन्मिसकेपछि त आमा बाबालाई पनि गाह्रो छ नि त। मलाई त बेला बेलामा आँखाबाट आँसु आउँछ नि बिरामी हेर्दाखेरि, उसको आमालाई कसरी बचिरहेको होला। अब बच्चालाई यसो सुन्नु खोज्यो रुन थाल्छ है, अनि कहिले काहीँ हामीलाई गाह्रो पनि हुन्छ, तर उसको आमालाई कस्तो गाह्रो भइरहेको होला, उसको बुवालाई कस्तो गाह्रो भइरहेको होला, त्यस्तो बच्चा जन्मिदिँदा भनेपछि आफ्नो कुलमा राम्रो बच्चा जन्मियोस् भन्ने इच्छा हामी सबैको हुन्छ कि हुँदैन? हुन्छ नि होइन? मेरो छोराको अहिलेसम्म बिहे भएको छैन, तर मेरो छोराले बिहे गरिसकेपछि होइन आउने चाहिँ उसको बुहारी पनि राम्रो होस्, उसको बाट जन्मिने छोराछोरी पनि राम्रो होस् भन्ने मलाई इच्छा हुन्छ कि हुँदैन? त्यो अहिलेदेखि नै रोप्न सक्छ क्या हामीले, अहिलेदेखि रोप्न सक्छ। अहिले दिनदिनै ल भोलि बिहे त हुन्छ पक्कै पनि, भइसकेपछि बच्चाहरू राम्रो होस् भनेर त्यहाँसम्म पनि यसको दायरा यसो गर्न सकिन्छ कि पहिला भएकाहरू भविष्यमा आउनेहरू सबलाई अहिलेदेखि हामीले चाहिँ पुण्य सञ्चय गर्दै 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 गएर वातावरण यस्तो राम्रो बनाउन सक्ने भावना हो। यो चाहिँ मलाई गजब लागेको थियो। त्यसै मैले ज्ञान झर्नामा एउटा त्यो लेखेको चार ब्रह्म विहारको च्याप्टर राखेको छु र भविष्यमा यसलाई एउटा ध्यानको रूपमा डेभलप गर्ने मेरो मन चाहेको छ। चार ब्रह्म विहारलाई मात्रै ध्यान बस्ने क्या, चार ब्रह्म विहारलाई विस्तृत रूपमा ध्यान बस्ने, हरेक एउटा एउटालाई मैत्रीलाई चाहिँ एकदमै गहिरो गएर पुरा भावना गरेर त्यसमा हरेकको फाइदा छ। हेर्नुहोस्, मैत्री भावना गर्नाले शत्रु हुने हुँदैन, सबै मित्र जहाँ जहाँ गयो welcome welcome हुन्छ है। करुणाको भावना भइसकेपछि हामीसँग हिंसाको भावना जान्छ हेर्नुहोस्, मुदिताको भावना भएपछि हामीसँग ईर्ष्या भावना जान्छ हेर्नुहोस्। हामीलाई जेलस भइसकेपछि भित्र त पोलिन्छ होइन, मुदिता भावना भइसकेपछि त्यो जान्छ। र यो छोड्नु सबभन्दा गाह्रो हो। उपेक्षा भनेको सबभन्दा, उपेक्षा भनेको चाहिँ न्युट्रल बस्ने हो क्या। दुःख आए नि सुख आए नि ठिक छ, खान पाए नि खान नपाए नि ठिक छ, धन सम्पत्ति भए नि बेजन्म भए नि ठिक छ, मलाई जे आए पनि स्वीकार भन्न सक्ने क्या। त्यो अवस्थामा पुग्नु भनेको त गाह्रो हो, तर पनि त्यो अवस्थामा पुग्नेलाई नै विशेष रूपमा बुद्धले मेरो शिष्य हो भन्नुभएको छ। किनभने हामीलाई आउने त सबै हाम्रै कर्मको फल हो, अरूलाई दोष दिने होइन, अरूले गरेर मलाई दुःख आएको, अरू गरेर मलाई समस्या आएको होइन, हामीले गरेको कर्मले हामीलाई दुःख आउने हो। निमित्त रूपमा देखिन्छ कहिलेकाहीँ के फलाना व्यक्तिको कारणले मलाई दुःख भयो भन्दाखेरि हेर्दाखेरि यो व्यक्तिको कारणले जस्तो लाग्छ, तर त्यो व्यक्तिको दुःख दिनुको कारण आफूले नै गरेको कर्महरू चाहिँ त्यहाँ केही न केही हुन्छ। बुद्धले भन्नुभएको भएर या यो बेला तिमीले यस्तो गरेको थियो त्यसैले यस्तो भयो भन्न सक्नुहुन्थ्यो, तर हामी देखाएको छैनौँ। हामी त्यति हाम्रो चाहिँ इन्साइट क्लियर भोइस भित्रको भन्छ त्यो शुद्ध रूपमा हेर्न सक्ने प्रज्ञा, त्यस्तो चक्षु त हाम्रो विकास भएको छैन, त्यसैले हामी देख्न सक्दैनौँ। तर पनि रिजनिङ बुद्धको शिक्षा, बुद्धले गरेको चाहिँ त्यो तर्क वितर्क गरेर लजिकली हामी भन्छ है। ल, त्यसैले चाहिँ यो मैत्री भावना हामी गर्न सक्नुहुन्छ है। तपाईँहरू बिहान गर्नुहोस्, दिउँसो गर्नुहोस्, शुक्रबार गर्नुहोस्, लामो गर्नुहोस्, छोटो गर्नुहोस्, आफ्नो समयअनुसार गर्नुहोला, यसले फाइदै हुन्छ भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सघाउँछु। सर्वप्रकारम गरेको। अब चोस्की वाचन गरेर हामी सघाउनु पर्ला। त्यसपछि तपाईँहरू आज ज्ञानवाला केही भजन गर्ने भए गर्न सक्नुहुन्छ है।